सभापति महोदय मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। बिचैमा अपहरण गर्न मिल्दैन, यसको दफापर छलफल त हुनै पर्यो नि त। अब किनभने यो चाहिँ नि यहाँको सम्पत्ति, सरकारको सम्पत्तिको रूपमा रहेन। त्यसपछि अन्तिममा समितिले चाहिने कति कुराहरू चाहिने निर्णय गर्ने अवस्थामा पुग्दाखेरि त्यसपछि सरकारले कति संशोधनहरू स्वीकार गर्ने नगर्ने भन्ने त त्यतिखेर बल्ल गर्न पाइने हो, त्यतिखेर पाइन्छ। त्यसैले त्यतिखेर चाहिँ नि अब संविधानमा बाजिने गरेर आए वा कुनै फैसलासँग भर्खरै भएको फैसलासँग त्यतिखेरै किन नमिलाएको भन्ने सन्दर्भ रहेन। भारतीको फैसला अस्ति भर्खर भएको छ, यो सम्पत्ति यो संसदको सम्पत्ति भएको धेरै महिना भइसक्यो त। अब मैले बिचमा गएर यो फैसला आएकोले यहाँ मिलाइहालौँ भन्न त मिलेन नि सभापति महोदय। यो त समितिको सम्पत्ति होला नि त। कानुन मन्त्रीले जे पाइ त्यही गर्न मिल्छ र सभापति महोदय। अन्तिममा गएर माननीय सदस्यहरूले उठाउनु भएको गम्भीर विषयहरूमा संविधानसँग बाजिएका सन्दर्भमा फैसलाहरूको नजिरका सन्दर्भमा के म त्यति गम्भीर छुइनँ होला त? त्यसो भएको कारणले गर्दाखेरि माननीय सभापति महोदय मार्फत म विनम्र साथ निवेदन गर्न चाहन्छु कि चाहिँ नि यो हरिलठकै हो भन्ने ढङ्गबाट कोही पनि प्रस्तुत हुन हुन्न। मैले पनि दुई अक्षर त पढेँ होला नि त, के यी केही नपढिकन बसिराख्यो होला?